जगन्नाथ रथयात्रामा आएका छौँ आज हामी। नमस्कार सबैजनालाई। त्यो पर एकदम रमाइलो छ। छोरीले झन्डा समातेर अगुवाई गर्दैछिन्। यहाँ साना साना नानी बाबुमा पनि आध्यात्मिक चेतना आइसकेको जस्तो छ। यी भर्खरका यौवनका नयाँ जेनेरेसनहरूको एकदम आध्यात्मतिर आकर्षण बढ्दो छ। सबैजना आध्यात्ममा आकर्षण हुनुहुन्छ। हेर्नुहोस् कति धेरैजना आध्यात्ममा लाग्दाको एकदमै फाइदा छ। हेर्नु साथीहरू, हेर्नुहोस् हेर्नुहोस्, यी हाम्री नानीले झन्डा समातेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हेलो, कस्तो लागिरहेछ आज नानीलाई? एकदम रमाइलो लागेछ? अनि बाबुलाई कस्तो लागिरहेछ? प्रभुजी, हजुरलाई कस्तो लागिरहेछ आज? रमाइलो लागिरहेछ। अनि इस्कोनमा आउन असाध्यै मनपर्छ हो? अनि हजुरको को को आउनुहुन्छ नि? फुपूसँग आउनुभएको हो? फुपू कता हुनुहुन्छ? ए पछाडि, ओ पछाडि पो हुनुहुन्छ होइन? अनि हजुर कति वर्षदेखि आउनु थाल्नुभएको हो नि? ए सेन्टर पनि जानुहुन्छ हो? सेन्टर जानुहुन्छ कि हुँदैन? जानुहुन्न? ए आज मात्रै आउनुभएको हो? ए हजुर चाहिँ सेन्टर जाने गर्नुभएको छ? अनि कस्तो लाग्छ? भक्ति गर्न आनन्द आउँछ हो? ए हेर्नुहोस् यी नयाँ नयाँ अहिलेका नयाँ जेनेरेसनहरूको एकदम आध्यात्ममा। हरे कृष्णमाजी सन्चै हुनुहुन्छ? कस्तो अनुभव लागिरहेछ हजुरलाई?
एकदमै मन आनन्द भइरहेको छ, एकदमै प्रफुल्ल भइरहेछ।
आज धेरैजना तपाईँहरू जस्तो युवाहरू लागिरहनु भएको छ होइन? युवामा
आनन्द लागिरहेछ, सबैजना युवाहरूमा पनि यस्तो जोस रहेछ भक्तिप्रति भन्दाखेरि खुसी लागिरहेछ।
एकदम एकदम हाम्रो नेपालमा पनि यति राम्रो नयाँ जेनेरेसनमा यो जाँड रक्सी खाएर रक्सी भट्टीतिर धाउनुभन्दा यतातिर एकदम आनन्द छ होइन?
हजुर, एकदमै।
सबैलाई भनिदिनुहोस् त, रक्सीको आनन्द छ कि आध्यात्मको?
आध्यात्मको नि भक्तिको आनन्द, जहिले भक्तिकै आनन्द हुन्छ।
सबैजनालाई के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तो उमेरको टिनेजहरूलाई?
सबैजनालाई भन्छु कि आध्यात्म बुढो पछि सुरु गर्ने होइन, आध्यात्म भनेको जहिले आँखा खोलेपछि सुरु गर्ने हो। आँखा खोलेपछि उज्यालो देखिन्छ भने जस्तै जागेपछि मात्रै उज्यालो देखिन्छ। त्यसैले आध्यात्मबाट जाग्नुपर्छ।
हस्, thank you माजी, हजुरलाई
हस्, धन्यवाद।
फेरि फेरि भेट गरौँला है त। हस्, thank you.